यो जिरकोनिया क्राउन भनेको के हो, यसको फाइदा र बेफाइदा के के हुन् त, कुन कन्डिसनमा लाउँदा राम्रो, कुन कन्डिसनमा चाहिँ योभन्दा अरू अप्सन राम्रो त, आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँहरूलाई पनि जिरकोनिया क्राउनको बारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि जानकारीहरू दिनेछु त्यो चाहिँ तपाईँहरू एउटा चाहिँ साधारण मान्छेले बुझ्ने हिसाबले बनाएको भनेर बुझ्नु होला होइन। यो चाहिँ जिरकोनिया क्राउन भनेको के हो होइन, अनि यसको फाइदा र बेफाइदा के छन् यसको बारेमा चाहिँ हामी केही कुराहरू गर्नेछौँ है त। सबभन्दा पहिले कुरा गरौँ यो जिरकोनिया क्राउन भनेको के हो त भन्दाखेरि यो एउटा जिर्कोनियम डाइअक्साइडबाट बनेको एउटा हाई स्ट्रेन्थ भएको चाहिँ सेरामिक क्राउन होइन। यो चाहिँ यसलाई चाहिँ हाई स्ट्रेन्थ र बायो कम्प्याटिबिलिटी भएको क्राउन मानिन्छ होइन। अब यो बन्छ कसरी भन्नुहुन्छ भने यसको लागि चाहिँ म छुट्टै भिडियो बनाएर ल्याउँला होइन। ल्याबमै गएर एउटा चाहिँ प्रोसेस कसरी गर्ने रहेछ त्यो चाहिँ अब फुर्सद भयो भने त्यो चाहिँ एउटा तपाईँहरूको लागि म कम्प्लिट भिडियो लिएर आउनेछु होइन। अहिले चाहिँ सिम्पली के बुझ्नुहोस् भन्दाखेरि जस्तै कुनै दाँतमा क्राउन अथवा चाहिँ ब्रिज लाउनु पर्नेछ जिरकोनियाको भने चाहिँ दाँतलाई के गरिन्छ त काटिन्छ होइन। त्यो त तपाईँहरूलाई थाहा नै होला, पहिलेको भिडियोहरू हेर्नुभएकै होला। दाँतलाई काटिन्छ, त्यसपछि चाहिँ छाप लिइन्छ अथवा स्क्यान गरिन्छ होइन। त्यसपछि के गरिन्छ भन्दाखेरि क्याड क्याम मेसिनले चाहिँ डिजाइन गरिन्छ र दाँतलाई चाहिँ बनाइन्छ। यति मात्रै बुझ्नुहोस् अहिलेलाई होइन। पछि चाहिँ मैले भनिहालेँ भिडियो लिएर आउनेछु होइन, त्यसपछि अझ बुझ्नु होला। अनि अब यसको फाइदा र बेफाइदाको कुरा गरौँ है त। अब यसको फाइदाको कुरा गर्दाखेरि सबभन्दा पहिलो फाइदा रहेको छ यो एकदमै बलियो हुन्छ होइन। क्राउनहरू मध्ये सबभन्दा बलियो पनि भन्ने गरिन्छ। अझ नेपालमा वारेन्टी पनि पाइन्छ, विदेशमा वारेन्टी दिने चलन छैन होइन। यो चाहिँ एकदमै स्ट्रङ हुन्छ र जस्तै कि कसैको दारा किट्ने बानी छ, एकदमै हेभी बाइटर्सहरू होइन, कडा चिज खाने मान्छेहरू हुनुहुन्छ र पछाडिको एउटा अथवा दुईवटा दाँतमा चाहिँ क्राउन लाउनु पर्ने छ भने चाहिँ जिरकोनिया क्राउन एकदमै राम्रो हुन्छ, किनभने यो एकदमै बलियो हुन्छ। अनि यो जिरकोनिया क्राउन चाहिँ पछाडिको दाँतको लागि मात्रै हो त, अगाडिको दाँतमा लाउन मिल्दैन भन्दाखेरि अगाडिको दाँतमा पनि लाउन मिल्छ होइन। तपाईँहरूले भिडियोहरू हेर्नुभएको होला, हाम्रो च्यानलमा पनि सर्ट्सहरूमा हेर्नुभएको होला, अगाडिको दाँतमा पनि जिरकोनिया क्राउन लाउन मिल्छ। अनि यसको अब बेफाइदाको कुरा गर्दाखेरि यसमा म केही कुराहरू थप्नेछु। पहिलेलाई चाहिँ यति कुरा गरौँ होइन। अगाडिको दाँतमा पनि जिरकोनिया लाउन मिल्छ, पछाडिको दाँत पनि लाउन मिल्छ, अथवा भनौँ सबै दाँतमा जिरकोनिया क्राउन लाउन मिल्छ। त्यसै गरी अर्को फाइदा रहेको छ बायो कम्प्याटिबिलिटी, अर्थात् तपाईँहरूले बुझ्ने भाषामा भन्दाखेरि जस्तै कसैले मेटल सेरामिक क्राउन लाउनुभयो, भित्र कालो भएको क्राउन लाउँदाखेरि कसै कसैको गिजामा असर गर्ने हुन्छ, एलर्जी हुनसक्छ होइन, गिजा कालो हुँदै जाने हुनसक्छ, गिजाहरू सुन्निने हुनसक्छ। तर जिरकोनिया क्राउन लाउँदाखेरि चाहिँ यस्तो समस्या चाहिँ हुँदैन होइन। जिरकोनियाले चाहिँ गिजालाई खासै केही असर गर्दैन र जिरकोनियामा चाहिँ के हुन्छ भन्दाखेरि भित्र पनि सेतो बाहिर पनि सेतो हुने भएको भएर यसले चाहिँ गिजालाई कालो चाहिँ बनाउँदैन क्या। भनेको मतलब आज तपाईँले जिरकोनिया क्राउन लाउनु भने 20 वर्षसम्म चाहिँ तपाईँको गिजा चाहिँ जुन कलरको छ त्यस्तै नै रहन्छ, कालो चाहिँ हुँदैन। अब यति भनिराख्दाखेरि तपाईँहरूले केही आइडिया बनाउन सक्नुभयो होला, जस्तै जसलाई चाहिँ मेटल सेरामिक क्राउन लाउन मन छैन होइन, अथवा भनौँ मेटल सेरामिक क्राउन लाउनु भयो तर त्यसले चाहिँ केही नराम्रो गर्यो होइन, एलर्जिक रियाक्सनहरू गर्यो अथवा गिजा बिग्रियो होइन, गिजामा नराम्रो असर गर्यो भने चाहिँ त्यतिखेर तपाईँले चाहिँ जिरकोनिया क्राउन लाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ फर्स्ट चोइस जिरकोनिया नै चाहिँ होइन, तपाईँले चाहिँ मेटल सेरामिक क्राउनहरू पनि लाउन सक्नुहुन्छ है। त्यसबाट चाहिँ चित्त बुझेको छैन, कलरहरू चित्त बुझेको छैन, कलर मन परेको छैन भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ जिरकोनिया क्राउन लाउन सक्नुहुन्छ। अनि त्यसै गरी अब जिरकोनिया क्राउन लगाइसकेपछि यसको कलर चेन्ज हुन्छ कि हुँदैन भन्ने प्रश्न हुन्छ। यो प्रश्नको उत्तर भनेको चाहिँ चेन्ज हुँदैन। तपाईँले आज जिरकोनिया क्राउन लाउनुभयो भने वर्षौँसम्म चाहिँ यसको कलरहरू चाहिँ चेन्ज हुँदैन है त। यति चाहिँ ढुक्क भएर बस्न सक्नुहुन्छ। अनि त्यसै गरी जिरकोनियाको अर्को फाइदा भनेको चाहिँ पहिले पहिले के गरिन्थ्यो भन्दाखेरि जिरकोनिया लाउनको लागि दाँतलाई धेरै काटिन्थ्यो भने अहिले चाहिँ पहिलेको कम्पेरिजनमा चाहिँ कम काट्दाखेरि पनि हुन्छ। अथवा भनौँ फाइदा के भयो त यसमा भन्दाखेरि टुथ लस चाहिँ तपाईँको कम भयो। सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, सबैले सोध्ने प्रश्न, कति टिक्छ, लङ्गेभिटी कति हो त भन्दाखेरि तपाईँले चाहिँ क्राउन अथवा ब्रिज लगाइसकेपछि राम्रोसँग ब्रस, फ्लस र कुल्ला गर्नुभयो भने यो चाहिँ तपाईँको जिन्दगीभरि नै चल्छ होइन, त्यति राम्रो र बलियो हुन्छ। तर क्राउन लाउनु भयो, ए यसमा त वारेन्टी छ, म कुल्ला पनि गर्दिनँ, ब्रस पनि गर्दिनँ, वारेन्टी छँदैछ नि भनेर चाहिँ तपाईँले नेग्लेक्ट गर्नुभयो भने चाहिँ त्यति राम्रो चाहिँ नटिक्न सक्छ। जस्तै अब धेरै साह्रो चिजहरू नटोक्ने होइन, अनि हाइजिन चाहिँ मेन्टेन गर्नुभयो भने तपाईँको लाइफ टाइम नै यो टिक्न सक्छ। सो अहिलेसम्म मैले जति पनि कुराहरू गरेँ ती सबै के थियो त भन्दाखेरि जिरकोनियाको राम्रो प्रोपर्टीको बारेमा थियो। अब जिरकोनियाको नराम्रो प्रोपर्टीहरू के छन् त, अथवा भनौँ जिरकोनियाको बेफाइदाहरू के छन्, कुन कन्डिसनमा चाहिँ जिरकोनियाभन्दा अरू अप्सनहरू राम्रो हुन्छ त, त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिलो कुरा गर्नु पर्दाखेरि चाहिँ, सबभन्दा पहिलो बेफाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि जिरकोनियाको चाहिँ ओपेसिटी अलिकति बढी हुन्छ कम्पेयर टु जस्तै इम्याक्सहरू, पोर्सिलिन क्राउन भेनियरहरू सुन्नुभएको होला होइन। त्यसले गर्दाखेरि एस्थेटिक अलिकति कम हुन्छ। जस्तै इम्याक्सहरू लाउँदाखेरि बढी नेचुरल देखिन्छ भने जिरकोनियामा चाहिँ अलिकति कम्पेरिटिभली कम हुन्छ। त्यही पनि पहिलेभन्दा त अब अहिलेको रिसेन्ट जिरकोनियम मेटेरियलहरूमा त धेरै नै इम्प्रुभमेन्ट भइसकेको छ, त्यसैले गर्दाखेरि रिजल्ट राम्रै हुन्छ। तर पनि स्टिल हामीले इम्याक्ससँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति यो चाहिँ इन्फेरियर हुन्छ होइन। र यति भनिराख्दाखेरि म तपाईँलाई यसै भिडियो मार्फत अर्को कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ कुनै पनि क्लिनिकमा गएर जिरकोनिया क्राउन लाउँदै हुनुहुन्छ भने त्यो कुन कम्पनीको हो सोध्नु होला होइन। अनि अब प्राय जसो हाम्रो नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि तपाईँकोमा कति पर्छ फोन गर्नुहुन्छ, अनि उता फोन गर्नुहुन्छ, त्यहाँ त यति पैसा, त्यहाँ त यति पैसा, अनि मलाई फोन गर्नुहुन्छ तपाईँकोमा त महँगो रहेछ, तपाईँकोमा त हाम्रो गाउँमा भन्दा बढी महँगो रहेछ भनेर मलाई भन्नुहुन्छ। यति भनिराख्दाखेरि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले भर्खरै मैले भने नि, जिरकोनियाको पनि कम्पनी हुन्छ, मेटेरियल हुन्छ, क्वालिटी हुन्छ होइन। तपाईँको चाहिँ राम्रो खालको जिरकोनिया लाउनु भयो भने त्यसको चार्ज अलिकति महँगो हुन्छ होइन। जस्तै चाइनिज हुन्छ, कोरियन हुन्छ, अमेरिकन प्रोडक्टहरू हुन्छ होइन। चाइनिज ब्लकहरू युज गर्यो भने सस्तोमा पनि लगाइदिन्छन्। अब तपाईँहरूले सोच्ने भनेको अथवा चाहिँ सुन्ने भनेको चाहिँ जिरकोनिया, आखिरमा जिरकोनिया त हो नि भनेर सोच्नुहुन्छ। जिरकोनिया त हो, लाउनु त हुन्छ, तर त्यसको प्रोपर्टी तपाईँलाई थाहा हुँदैन। पछि त्यसको कलर चेन्ज हुनसक्छ, त्यो छिटै भाँचिन सक्छ। वारेन्टी त दिन्छन् होइन, भाँच्यो भने फेरि जानु पऱ्यो नि त क्लिनिक, तपाईँलाई दुःख भयो नि त, क्लिनिकले त लगाइदिएला होइन। सो यो चाहिँ विचार गर्नु पऱ्यो होइन। जस्तै अब हामीले चाहिँ युएसको प्रोडक्टहरू युज गर्छौँ होइन, कोरियन प्रोडक्टहरू युज गर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले जिरकोनिया क्राउन राम्रो पाउनुहुनेछ, कलरमा पनि अलिकति म्याचिङ बढी राम्रो हुन्छ होइन। वारेन्टी त अब त्यस्तै नै हो हुन चाहिँ होइन, तर प्रोपर्टी चाहिँ राम्रो पाउनुहुन्छ। तपाईँको चाहिँ वारेन्टीको टाइम सकिसकेपछि पनि यो लामो समयसम्म राम्ररी टिक्छ। त्यसैले गर्दाखेरि जहिले पनि प्राइस मात्र कम्पेरिजन गर्नुभन्दा पनि यसको प्रोपर्टी के हो होइन, यसको फाइदा के हो त्यो बुझ्नुपर्ने हुन्छ। सो जतिजनाले नै हामीलाई फोन गरेर तपाईँको भन्दा यहाँ सस्तो छ भन्नुहुन्छ, यति भन्नलाई फोन नगर्नुहोस्। तपाईँलाई हाम्रो क्लिनिकभन्दा सस्तो कुनै क्लिनिकले दिइरहेछ भने गर्न सक्नुहुन्छ। यहाँ फोन गरेर तपाईँकोमा भन्दा यहाँ सस्तो दिइरहेछ भनेर हामीलाई फोन नगर्नुहोस् है त। तपाईँलाई राम्रो चाहिएको छ, राम्रो ट्रिटमेन्ट चाहिएको छ भने हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। र त्यसै गरी अब अर्को बेफाइदाको कुरा गर्दाखेरि चाहिँ त्यही सेडकै कुरा हुन्छ होइन। अब इम्याक्सहरूसँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति इन्फेरियर प्रोपर्टी छ यसको, तर हेर्दाखेरि चाहिँ राम्रै हुन्छ, राम्रै बनाउन सकिन्छ। अनि त्यसै गरेर अर्को बेफाइदाको कुरा गर्दाखेरि चाहिँ अब सबैलाई थाहा भइहाल्यो होइन, अहिले पनि मैले भनिहालेँ, राम्रो खालको जिरकोनिया लाउँदाखेरि चाहिँ महँगो पर्छ होइन। जिरकोनियाको बारेमा अर्को कुरा पनि भनिदिन्छु है त, भिडियो सकिन आँटिसक्यो। जस्तै जिरकोनिया भनेको चाहिँ तपाईँको मोनोलिथिक हुन्छ र लेयर्ड हुन्छ क्या होइन। मोनोलिथिक गर्दाखेरि चाहिँ तपाईँको कलरहरू चाहिँ त्यति म्याचिङ हुन सक्दैन, राम्रो हुँदैन होइन। मल्टिलेयर टेक्नोलोजीले गर्नुपर्ने हुन्छ, लेयर टेक्नोलोजीले गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने बढी नेचुरल देखाउन सकिन्छ होइन, राम्रो देखिन्छ है त। अब मैले फेरि रिपिट गरौँ कि नगरौँ जस्तो भयो। अब कुनै क्लिनिकले यहाँ त यतिमा गरिदिन्छ भन्ला होइन, चाइनिज ब्लक त्यसमाथि मोनोलिथिक गर्दैला होइन, त्यसले गर्दाखेरि तपाईँको एपियरेन्स राम्रो नहोला होइन। त्यो कुरा याद गर्नु पर्यो है त। खालि जिरकोनिया मात्रै शब्द सुनेर र सस्तो सुनेर मात्रै भाग्नु भएन होइन। के लगाइरहेको छ र त्यसको फाइदा के हो, बेफाइदा के हो, ड्रब्याक्सहरू के छन्, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो बी केयरफुल होइन। हाम्रो क्लिनिक आउनुहुन्छ भने चाहिँ हामीले सबभन्दा पहिले तपाईँलाई जानकारी गराउँछौँ। जस्तै कुनै कन्डिसनमा चाहिँ मोनोलिथिक राम्रो हुन्छ फेरि होइन, कुनै कन्डिसनमा चाहिँ लेयर टेक्नोलोजी गरेर होइन, लेयर मेथडले गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ हामी तपाईँलाई सल्लाह दिन्छौँ अनि त्यसपछि मात्रै अगाडि बढ्छौँ है त। यति चाहिँ याद गर्नुहोला। सो हाम्रो क्लिनिक आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो अहिले लेटेस्ट एउटा घटना के भयो भन्नुहुन्छ भने हाम्रो छिमेकी क्लिनिकले चाहिँ म चाहिँ उनीहरूको क्लिनिकमा काम गर्छु, त्यो पनि मेरै क्लिनिक हो भनेर उनीहरूले ठग्ने रहेछन् क्या। सो याद गर्नुहोला, यदि तपाईँलाई चाहिँ मसँग ट्रिटमेन्ट गर्नु पर्ने छ भने चाहिँ मेरो फेस त हेर्नुभएकै छ होला होइन, मलाई उहाँ नै चाहिन्छ भनेर भन्नुहोला। सो that तपाईँलाई चाहिँ अर्को क्लिनिकमा नढाकोस् क्या, नठगोस् है त। तपाईँलाई मसँग ट्रिटमेन्ट गर्नुपर्ने छ भने चाहिँ हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। यहाँ स्क्रिनमा फोन नम्बर छ, फोन गरेर बुकिङ गरेर हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो फेस हेर्न सक्नुहुन्छ।
सो अब आफ्नो प्रमोसन पनि अलिक बढी नै भयो। अब अर्को एउटा बेफाइदाको कुरा गरौँ है त। अब आजको भिडियोको लास्ट टपिक रहेको छ, मतलब लास्ट पोइन्ट, त्यो के हो त भन्दाखेरि जिरकोनिया चाहिँ स्ट्रङ त हो, मैले अघि भनेँ होइन, तर लङ स्प्यान ब्रिज गर्नुपर्ने छ। लङ स्प्यान भनेको चाहिँ जस्तै पछाडिपट्टि अथवा अगाडिपट्टि 3-4वटा दाँत छैन भने लामो ब्रिज गर्नुभयो भने चाहिँ त्यति राम्रो हुँदैन होइन, यो चाहिँ भाँचिन सक्छ। त्यो किन त भन्नुहुन्छ भने यसको चाहिँ फ्लेक्चरल स्ट्रेन्थ भनेको चाहिँ अलिकति कम हुन्छ होइन। सो तपाईँलाई चाहिँ जस्तै एउटा दाँत छैन ब्रिज लाउनु पर्ने छ, दुईवटा दाँत छैन चारवटा युनिटसम्मको लाउनु पर्ने छ भने लाउन सक्नुहुन्छ, तर कन्टिन्यू दुई तिनवटा दाँत छैन होइन, तिन चारवटा दाँत छैन भने यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्म जिरकोनियाको ब्रिज चाहिँ नलाउँदा राम्रो। यस्तो केसमा चाहिँ तपाईँले बरु इम्प्लान्ट सपोर्टेड सोच्न सक्नुहुन्छ अथवा चाहिँ मेटल सेरामिकको ब्रिज लाउन सक्नुहुन्छ। यति चाहिँ याद गर्नुहोला होइन। जिरकोनिया चाहिँ स्ट्रङ हुन्छ, यही लाउँछु भन्नुहुन्छ भने लाउन चाहिँ सक्नुहुन्छ, तर भाँचिन चाहिँ सक्छ, यति चाहिँ याद गर्नुहोला। अब मैले अघि पनि भनिरहेको थिएँ होइन, वारेन्टी त पाउनुहुन्छ, भाँचियो भने जस्तै तपाईँ कुनै ठाउँमा पाउन जानुभयो, कहीँ घुम्न जानुभयो, त्यहाँनिर भाँचियो भने के गर्ने त, समस्या त भयो नि त होइन। र वारेन्टी छ, तपाईँले नयाँ पाउनुहुन्छ, तर दुःख त भयो नि त होइन। त्यसैले गर्दाखेरि यो चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। कतिपय क्लिनिकले चाहिँ भन्छन्, कतिपय क्लिनिकले चाहिँ होइन पैसा आउँछ भनेर चाहिँ ढाँटिराखेको हुन्छ। सो यो चाहिँ केयरफुल्ली विचार गर्नु होला है त। तपाईँको पछाडितिर अथवा अगाडितिर ब्रिज लाउनु पर्ने छ भने चाहिँ बिचमा धेरै दाँत छैन भने चाहिँ जिरकोनिया ब्रिज चाहिँ नलगाउनु होला भन्न चाहन्छु होइन। लाउने मन छ भने चाहिँ अब के भन्नु होइन, लाउन सक्नुहुन्छ। भनेपछि तपाईँले अब जिरकोनिया क्राउनको बारेमा बुझिसक्नुभयो होला, फाइदा र बेफाइदा पनि बुझ्नुभयो होला, कुन कन्डिसनमा चाहिँ राम्रो, कुन कन्डिसनमा चाहिँ नलाउँदा राम्रो, त्यो पनि बुझ्नुभयो होला। स्टिल तपाईँलाई केही डाउटहरू छन् भने आफ्नो नजिकैको डेन्टल क्लिनिकमा गएर डक्टरसँग सल्लाह लिनुहोला, बुझ्नुहोला होइन। र अर्को कुरा चाहिँ मलाई याद आयो, मैले सुरुमा भनेको थिएँ, त्यो कुरा भन्न छुटाइरहेको थिएँ होइन, अहिले याद आयो भनिहाल्छु। त्यो के हो भन्दाखेरि चाहिँ जिरकोनिया क्राउन लगाइसकेपछि खाना चपाउनलाई कतिको सजिलो हुन्छ होइन, यो एकदमै कमन प्रश्न हो, धेरैजनाले सोध्नुहुन्छ। सो आजसम्म सायद मलाई लाग्छ युट्युबमा, टिकटकमा कसैले नै यसको बारेमा भिडियो बनाएको छैन होला, म चाहिँ भनिदिन्छु है त। म आफैले पनि क्राउन लगाएको छु, मैले इम्प्लान्ट लगाएको छु, तपाईँले भिडियो त हेर्नुभएकै होला। सो कटिङ एफिसियन्सी चाहिँ होइन, हाम्रो जुन नेचुरल दाँतको जुन सेपहरू हुन्छ नि त्यतिको, जस्तै अब हाम्रो नेचुरल दाँतलाई 100% मान्ने हो भने चाहिँ क्राउनले चाहिँ 100% दिँदैन क्या, जसले जतिसुकै गफ ठोकोस्। मैले चाहिँ पर्सेन्टमा भन्दाखेरि है, नेचुरल दाँतले तपाईँलाई 100% दिइरहेको थियो भने काट्ने जुन हुन्छ नि, केही चिज खाँदाखेरि त्यसलाई टोक्ने चपाउने जुन प्रोपर्टी हुन्छ त्यो चाहिँ नेचुरल दाँतको 100% छ भने क्राउनले चाहिँ तपाईँको 80% सम्म दिन्छ क्या होइन। अब एकदमै नराम्रै हुन्छ भन्ने छैन। अब यसको मतलब के त, क्राउनै नलाउने त भन्दाखेरि अब जस्तै आरसिटी गर्नुभएको छ, दाँत भाँचेको छ, दाँत नराम्रो भएको छ भने प्रोटेक्ट त गर्नु त पर्यो नि त होइन। अब नेचुरल दाँत चाहिँ राम्रो हुने रहेछ भनेर नेचुरल दाँत चाहिँ खोक्रो भइसक्यो, त्यही पनि क्राउन नलाउने त, त्यो भनेको त मूर्खता हुन्छ नि त होइन। तपाईँको दाँतको अवस्था नराम्रो छ, भाँचेको छ, आरसिटी गर्नुभएको छ भने क्राउन त लाउनु पर्यो नि त। यहाँनिर कम्पेरिजन कस्तो भइरहेको छ भन्दाखेरि एकदमै किराले नखाएको एकदमै राम्रो दाँत नेचुरल दाँतसँग कम्पेरिजन हुँदैछ, तर किराले खाएर अथवा चाहिँ दाँत धेरै नै तपाईँको बिग्रिसकेको छ, धेरै नै भाँचिसकेको छ भने त्यतिखेर क्राउन त लाउनु पर्यो नि त होइन। नभए चाहिँ किराले खाएको अथवा आरसिटी गरेको दाँतको तपाईँको चाहिँ कटिङ एफिसियन्सी अथवा चाहिँ जुन स्ट्रेन्थ हुन्छ त्यो त तपाईँको नेचुरल भन्दा त 50% भन्दा पनि तल घटिसकेको हुन्छ होइन। त्यसैले गर्दा त्यतिखेर क्राउन चाहिँ लाउनुपर्छ। सो आशा छ आजको भिडियोले तपाईँलाई केही हेल्प गर्यो होला, जिरकोनियाको बारेमा केही बुझ्नुभयो होला। यसैले तपाईँलाई केही डाउट छन् भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ यसको बारेमा के चाहनुहुन्छ होइन, के जानकारी चाहनुहुन्छ कमेन्ट गर्नुहोला। म त्यसको बारेमा नेक्स्ट भिडियो लिएर आउनेछु अथवा चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डक्टरसँग सल्लाह लिन सक्नुहुनेछ। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।